इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत काम गर्ने बानीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, कक्षा कोठातिर लागौँ।
आज हामी काम गर्ने बानीको बारेमा अध्ययन गर्दैछौँ। काम गर्नु राम्रो हो कि होइन, कति काम गर्नु राम्रो हो, कति काम गर्नु राम्रो होइन र हामीले कति काम गर्नुपर्छ, ती कुराहरू हामी आजको कक्षामा अध्ययन गर्नेछौँ। विशेष गरी हामीले कति काम गर्नुपर्छ, किन हामीले काम गर्नुपर्छ भन्ने कुराको उत्तर आजको पाठबाट पाउनेछौँ। पेमा र छिरिङको कथाबाट म तपाईहरूलाई आज काम गर्ने बानीको बारेमा जानकारी दिनेछु। छिरिङको घर रसुवाको गोम्रो डाँडामा छ। उनी दिउँसो विद्यालय जान्छन्। बिहान बेलुका र बिदाको दिन उनी घरको काममा सहयोग गर्दछन्। उनी आफ्नो घरको आँगन सफा गर्छन्, भाइ बहिनीलाई हेर्छन्, कहिलेकाहीँ गोठालो जान्छन्। पढ्न लेख्न सकेपछि घरको काममा सहयोग गर्छन्। उनी पढाइमा धेरै मेहनती छन्, त्यसैले उनी विद्यालयमा पनि सधैँ राम्रो ग्रेड ल्याउँछन्। उनको मेहनत गर्ने बानी देखेर सबैजना खुसी छन्, विशेष गरी उनका बुबा आमा। उनको रुचि भएको चित्र बनाउने काम पनि उनी गर्छन्। उनी आफूले देखेका चित्रहरू दुरुस्त बनाउँदछन्। पछि राम्रो चित्रकार बन्ने उनको लक्ष्य छ। यसै गरी उनका साथी छिन् पेमा। उनीहरू एउटै स्कुलमा पढ्दछन्, तर पेमाको बानी भने छिरिङको भन्दा फरक छ। पेमालाई सुरुमा छिरिङको जुन पायो त्यही काम गर्ने बानी राम्रो लाग्दैन थियो। उनी भन्ने गर्थिन्, हाम्रो त पढ्ने मात्रै काम हो। तर छिरिङ भने पढ्ने लेख्ने कामका साथसाथै अरू पनि काम गर्नुपर्छ भनेर पेमालाई सम्झाउँथे। पेमा सुरुमा छिरिङको कुरा इन्कार गर्थिन्। बिस्तारै छिरिङको काम गर्ने बानी उनलाई मन पर्न थाल्यो। छिरिङको राम्रो काम गर्ने बानी देखेर विद्यालयका शिक्षकहरू, गाउँका सबै मानिसहरू उनका प्रशंसा गर्न थाले। त्यसैले पेमा पनि आजभोलि घरको कामकुममा आमालाई सहयोग गर्ने गर्दछिन्। उनी आफूले सकेको काम घरमा सहयोग गर्छिन्। पढ्ने लेख्ने काम त पहिलेदेखि नै उनी गर्ने गर्थिन्, त्यसबाहेक पनि उनी घरको काममा पनि सहयोग गर्न थालेकी छिन्। त्यसैले हामी सबै पनि पेमा र छिरिङले जस्तै सकेका सबै कामहरू गर्ने बानी बसाल्नुपर्छ, किनभने हामी अरूको भर पर्नु हुँदैन र आफ्ना काम आफै गर्नुपर्दछ। यसरी छिरिङ र पेमाको कथाबाट मैले तपाईहरूलाई काम गर्ने बानीको बारेमा जानकारी दिएँ। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ, हामीले आफ्नो घरमा कुन कुन कुरामा अरूलाई सहयोग गर्न सक्दछौँ लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।